नमस्कार, आज हामी तपाईहरु समक्ष जीवनको रङ केशरी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। हो दर्शकबिन, अन्ततः बसन्तको डिभोर्स भइसकेको थियो। डिभोर्स भए पनि गाउँ समाजले कुरा काट्न भने थालिसकेका थिए उनका र केशरीको बारेमा। तर केशरीलाई भने बसन्तले धेरै माया गर्छन् र केशरीले पनि बसन्तलाई धेरै माया गर्छन्। तर पनि उनको डिभोर्स भएको श्रीमतीसँग पूर्ण मिलन भइसकेको हुन्छ र डिभोर्स भइसकेको श्रीमती सिर्जनाले पनि बसन्तलाई भन्छन्, तिम्रो त धेरै माया गर्ने मान्छे केशरी छँदैछ नि, मलाई किन माया गर्थ्यौ र भन्दै उनले घर चाहिँ बस्नको लागि सिर्जनाको शर्त र सिर्जनाको बुवाको शर्त अनुसार बसिरहेका थिए। हो दर्शकबिन, अन्ततः सिर्जनाले जहिले पनि बसन्तलाई हेपेर जहिले पनि होच्याएर बोल्ने कारणले उनी वाक्क दिक्क भइसकेका थिए। त्यत्तिकैमा बसन्तले सिर्जनालाई पैसा पनि दिन्छन् र सबै कुरा पनि मान्छन्। र एक दिनको कुरा हो, बसन्त यता केशरीको घरमा जान्छन् केशरीलाई पैसा दिन भनेर। केशरीलाई धेरै पैसाको आवश्यक परिरहेको हुन्छ र त्यत्तिकैमा बसन्त आउने क्रममा रात पर्छ र केशरी पनि सँगै आएकी हुन्छन्। र बसन्तले फोन गर्छन् आफ्नो जेठी श्रीमती सिर्जनालाई र सिर्जनाले फोन उठाइसकेपछि भन्छन्, तिमी कहाँ हो, तिमीलाई सधैँ त्यहीँ बसेर पुग्छ भन्दै उनले गाली गर्छिन्। र बसन्तले भन्छन्, म बाहिर ढोकामा छु, ढोका खोल न। यति भनासाथ उनले भन्छन्, तपाईँलाई मैले गलत सोचेँ है, मलाई माफ गरिदिनु होला भन्दै उनले ढोका खोल्छिन् र अनेक थरी भन्छन्, तिमीलाई धेरै माया गर्ने केशरीको घर बसेको भए भइहाल्थ्यो नि, किन आएको, ऊ छँदैछ नि, म किन चाहियो, मैले पहिला नै तिमीलाई भनेको थिएँ नि भन्दै गाली गर्छन्। त्यत्तिकैमा बसन्तले भन्छन्, सिर्जना के बोलेको तिमीले यो, मसँग यता केशरी पनि सँगै आएकी छिन्, म आउन रात परिसकेको थियो, म एक्लै आउन डर हुने भएकाले केशरी पनि सँगै आएकी छिन्। यति भन्न साथ सिर्जना रिसले चुर हुँदै भित्र पस्छिन् र भन्छन् र भित्र गएर आफ्नो ओछ्यानमा गएर उनी निकै बेर रुन्छिन्, मैले गलत गरेछु, मैले डिभोर्स भइसकेपछि पूर्ण मिलन हुनु हुँदैन थियो भन्दै उनले पछुताइरहेकी हुन्छन् र सबै कुरा भन्छन्। यता बसन्तको मामाले पनि भन्छन्, 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा हाले बाङ्गाको बाङ्गै भने जस्तो हाम्रो भान्जा कहिले पनि नसुध्रिने भए। हो दर्शकबिन, यता टेकेन्द्रले भने सिर्जनालाई पाउनका लागि अनेक जुक्ति लगाइरहेका हुन्छन्, उनका बुवा आमालाई नहुने कुरा लगाइरहेका हुन्छन् र सबै कुरा भइरहेका थिए। र यता केशरीले पनि बाहिर बसिरहेका थिए र बसन्तले पनि बाहिर बसेर धेरै कुराहरू सोचिरहेका थिए र बसन्तले एउटा चिठी लेखेर छोडिदिन्छन्। बिहान उज्यालो हुँदै गर्दा त्यो सिर्जनाले भेट्छिन् र उनले सबै कुरा पढ्छिन्, पछुताउँछिन् र फोन गर्छिन्, मैले तपाईँलाई धेरै नराम्रो बुझेँ, तपाईँलाई धेरै चित्त दुखेको हुनसक्छ उनले भन्छन्। यत्तिकैमा बसन्तले पनि फोन उठाएर भन्छन्, चित्त दुखेको होइन, मलाई धेरै चित्त दुखेको छु, अब म सधैँको लागि तिमीबाट टाढा भएने कोसिस गर्दैछु, म तिम्रो जीवनमा कहिले पनि आउँदिनँ भन्दै उनले भनिरहेका हुन्छन्। हो दर्शकबिन, हिजो विगतमा डिभोर्स भइसकेको श्रीमतीलाई उनले साथ दिएका थिए र माया दिएका थिए, तर आज ती माया फेरि एकाएक चकनाचुर भइसकेको छ। यता केशरीलाई पनि उनले वचन दिइसकेका छन्। यता बसन्तको बुवा आमाले पनि भनिरहेका थिए, मेरो छोराले केशरीलाई धेरै माया गर्छ, अब आउने दसैँमा मेरो छोरा र केशरी बीच बिहा हुँदैछ भनेर गाउँभरि सबैलाई हल्ला गरिसकेका हुन्छन्। र दर्शकबिन, यता केशरी भने निकै चिन्तामा छिन्, अब के भन्ने हो, गाउँ समाजले के भनिरहेका छन् भन्ने उनलाई निकै चिन्ता परिरहेका छन्। बसन्तले उनलाई भनिरहेका थिए, हो तपाईँ टेन्सन नगर्नुहोस्, सबै कुरा म मिलाउँछु भनेर आफ्नो बुवा आमालाई भनिरहेका थिए। बुवा आमा पनि निकै खुसी भएका थिए, उसलाई लफाङ्गो सबै भनिरहेका थिए। तर गाउँलेको अगाडि उनी फेरि पुनः आफ्नो घरमा फर्केर आइसकेका छन् र उनका बुवा आमा निकै खुसी भएका छन्, हाम्रो बसन्त अब हाम्रो घरमा आइरहेको छ, सुतिरहेका छन्। यता टेकेन्द्रले पनि भनिरहेका थिए, तपाईँको छोरा त अब सधैँको लागि यही छोडेर आयो होइन। उता सिर्जना भएर गएर पनि भन्छन्, तेरो बुढो त अब सधैँको लागि छोडेर गयो त तँलाई। त्यो कुरा काटे र समाजमा भएको त्यो परिकल्पनालाई गरी उनीहरूले एक आपसमा बिहा गर्ने निर्णय गर्छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको थियो भने आगामी भागमा के होला त? बसन्त र केशरीको के साँच्चीकै बिहे होला त यो दसैँमा भन्ने कुरामा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।